हेर, क्वेसनले के भनेको थियो? हाउस बर्न हुने 12 महिनामा, एक वर्षमा हाउस बर्न हुने प्रोभाबिलिटी 0.005 छ। एउटा इन्सुरेन्स कम्पनीले त्यो घरको ओनरलाई 29,000 प्राइस अफर गरिराखेको छ, जसको फायर इन्सुरेन्स पोलिसीले चाहिँ प्रिमियम प्राइस चाहिँ 100, प्रिमियम फायर इन्सुरेन्स पोलिसी लिन भन्छ क्लाइन्टलाई, जसको प्राइस चाहिँ 150 हो। अब त्यो घरको फेयर प्राइस बुझ्ने भनेको एक्सपेक्टेड प्राइस निकाल्ने। एक्सपेक्टेड प्राइस भनेको त्यसको प्राइस कति छ इन्टु त्यो बर्न हुन सक्ने प्रोभाबिलिटी। यो निकाल्दाखेरि हाम्रो 145 आउँछ। फेयर प्राइस घरको 145 रहेछ। कम्पनीले चाहिँ त्यो क्लाइन्टसँग, इन्सुरेन्सको कम्पनीले क्लाइन्टसँग कति लिइराखेको छ? 150। फायर इन्सुरेन्स 150 लिइराखेको छ। फायरले गर्दाखेरि त्यसको आउने फेयर प्राइस 140। भनेपछि कम्पनीको गेन चाहिँ के रहेछ? कम्पनीले 150 लिइराखेको छ, त्यसको फेयर प्राइस भनेको 145 छ। कम्पनीको गेन 5 रुपिस रहेछ।
तेरो कति मेरो त कहाँ आयो? मणिराममा राम्रो गरेर आयो। किन? त्यो एउटा फोटो छ।
एउटा इक्जाममा आएको क्वेसन, यो क्वेसन अलिकति
दुई बज्दैछ, मैले भनिरहेको त्यो नेट क्लास भएन।
प्रोभाबिलिटीको कन्सेप्ट पनि चाहिने।
एकदम फास्ट गइहाल्छ। औ त्यहाँ 2.25 मिनट ट्राफिक लाइट।
Is draw
हिँड्न त्यहाँ पनि सर्भिस लाइनको रोक्छ।
two coins
disturb भइरहेछ।
at random. If a person is allowed to draw two coins at random from a bag containing 15 coins denominated rupees 5 and 10 coins denominated rupees 10, find the value of his expectation. Question लेख। एउटा ब्याग छ जसमा 15वटा 5 रुपियाँको कोइन छ र 10वटा 10 रुपियाँको कोइन छ। कुनै एउटा मान्छेलाई दुईटा कोइन ऱ्यान्डमली निकाल्न भन्यो। उसले त्यो दुईटा कोइन ऱ्यान्डमली निकाल्दाखेरि उसको एक्सपेक्टेड भ्यालु, उसले निकाल्न सक्ने कोइनहरू, उसको आउन सक्ने केसेसहरू मध्येमा मिन प्राइस चाहिँ कति हुन्छ, उसको एक्सपेक्टेड भ्यालु चाहिँ कति हुन्छ, त्यो क्यालकुलेट गर्नु पर्यो। प्रोभाबिलिटी, यसको प्रोभाबिलिटी निकाल्न, 5 रुपिसको कोइन निकाल्न, 10 रुपिसको कोइन निकाल्ने, यो प्रोभाबिलिटीहरूको लागि, त्यो केसेसको लागि प्रोभाबिलिटी चाहिँ हामीले अगाडिको च्याप्टरमा प्रोभाबिलिटी जुन पढ्यौँ नि, त्यो प्रोभाबिलिटीको पनि युज हुने भयो यसमा चाहिँ।
अहिलेसम्मको प्रोभाबिलिटी निकाल्न हामीले के गरेको थियौँ? 1/6, 1/2 त्यस्तो मात्र गरिराखेको थियौँ, अथवा number of favorable cases divided by total number of case सजिलो थियो। यसमा पनि गर्ने त्यही हो, number of favorable cases divided by total number of cases नै हो। तर यसमा चाहिँ हामीले के गरेको थियौँ? कम्बिनेसनको फर्मुला लगाएर गर्ने। है, यसमा के भनेको छ? एउटा ब्याग छ जसमा 15वटा 5 रुपियाँको कोइन र 10वटा 10 रुपियाँको कोइन छ। दुईटा कोइन निकाल्न पाउँछ। दुईटा कोइन निकाल्दाखेरि के के केसहरू आउँछ? केस वान, फर्स्ट केसमा दुईटै 5 रुपिसको कोइन हुन सक्छ। टू, केस टू, एउटा 5 रुपिसको, एउटा 10 रुपिसको कोइन हुन सक्यो। केस थ्री, दुईटै 10 रुपिसको कोइन हुन सक्यो नि त। कुनै पनि केस भनेको छैन। Find the probability of getting two coins भनेर अगाडिको जस्तो भनेको छैन। Find the probability of getting one 5 rupees, one 10 rupees coin केही भनेको छैन। त्यही भएर आउन सक्ने पोसिबल केसेस कति छ, त्यो सबै हामीले क्यालकुलेट गर्नु पर्यो। 15वटा फाइभको र 10वटा टेन, होइन? मैले क्वेसन मेटाएँ। अब यस्तो क्वेसन कसरी गरेको थियौँ हामीले? टोटल नम्बर अफ वेज, सुरुमा टोटल नम्बर अफ वेज निकालेको थियौँ नि। के गर्नुपर्ने थियो? अफ ड्रइङ कतिवटा कोइन निकाल्न पाइन्छ? Two coins at random from a bag of कतिवटा छ टोटल कोइन? 25 कोइन्स। के हुन्छ यो? कति हुन्छ होला यो? बिर्सियो प्रोभाबिलिटी।
समेसन एनसिपी।
25वटा कोइन छ टोटल र 25वटामा दुईटा निकाल्नु पर्ने छ। Number of ways 25 C2 भयो नि।
हजुर सर, 25 कसरी आयो त?
10, 15वटा 5 रुपियाँको कोइन छ, 10वटा 10 रुपियाँको कोइन छ नि त। त्यो ब्यागमा टोटल कोइन कति भयो?
हजुर, 25वटा।
कति टोटल नम्बर अफ वेज? यो क्यालकुलेटर हाल्ने, 300। लेख्दाखेरि चाहिँ त्यो फर्मुला लेखेरै गर्ने है। अहिले चाहिँ मैले क्यालकुलेटर हाल्ने डाइरेक्ट। अब केस वानको लागि, केस वानमा के भन्यौँ? दुईवटै 5 रुपिसको कोइन, दुईवटै 5 रुपिसको कोइनको लागि फेभरेबल केस के हुन्छ?